नमस्कार, म राजेन्द्र ढुङ्गाना। आज एउटा दुःखद खबर सुनियो, सुन्दाखेरि अलि नराम्रो लाग्यो मलाई पनि। उहाँ चाहिँ भर्खर अब एउटा उदयमान हाम्रो भनौँ न भविष्यको एउटा कलाकार भनौँ, हाम्रो माझ रहनु भएन सचिन परिवार। बाबुलाई चाहिँ अहिले हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। म सात समुद्र टाढा भए तापनि उहाँको परिवारलाई यो दुःखद घडीमा चाहिँ पशुपतिनाथले शक्ति प्रदान गरून् भन्न चाहन्छु। हुन त मान्छेको जीवन हो, जीवन जन्मेपछि एकचोटि मर्नै पर्छ, तर मर्नै पर्छ भन्दैमा पनि एउटा मान्छेको कलिलो उमेर भन्दा एउटा भनौँ भर्खरै कलिलो उमेरमा नै उहाँले ज्यान गुमाउनु पर्यो। एकदम दुखनीय खबर हो भन्न चाहन्छु। हुन त प्रयास कोसिस गर्नुभयो होला डाक्टर साहब सबैले, तर बचाउन सक्नु भएन। यो दुःखद घडीमा सबैलाई चाहिँ अहिले हाम्रो भनौँ उहाँका शुभचिन्तकहरूले सबैले एकदम स्याड फिल गर्नुभएको होला। सबैलाई म के भन्न चाहन्छु भने आत्मैदेखि अब हुने कुरा टर्दैन दैवले भने जस्तो, त्यही भएर अब हामीले अब गर्न त केही पनि सक्दैनौँ, तर पनि एउटा अब मनमा भएको कुरा, एउटा आफूलाई पीडा भनौँ न, एउटा अहिले यो दुःखद घडीमा उहाँको परिवारलाई एउटा टाढाबाट भए पनि एउटा हामीले चाहिँ आश्वासन, एउटा मतलब मोटिभेसन परिवारलाई हामी दिन सक्नु नै ठुलो कुरा हो भन्न चाहन्छु। सचिन बाबु, तिमी स्वर्गमा बास होस् भन्न चाहन्छु। तिम्रो यति सानो उमेरमा तिम्रो मृत्यु भयो, अत्यन्तै दुःखद खबर हो यो हामी सबैको लागि, हामी नेपालीको लागि भन्न चाहन्छु। तिमी चाहिँ एउटा भनौँ न पुरै नेपालभरि नै तिमी चिनेको एउटा प्रख्यात कलाकार नै हो, बाल कलाकार नै हो, तर तिमी अहिले हाम्रो माझ रहेनौ भन्न चाहन्छु। मैले पनि आफ्ना दुई कुराहरू यहाँ राखेँ तपाईँ सामुन्ने भन्न चाहन्छु। र उहाँको परिवारलाई अहिले यो घडीमा चाहिँ कसैले नराम्रो नभनिदिनु होला, किनभने दुःखदको घडीमा सबैले चाहिँ सहयोग गर्नुपर्छ, हौसला दिनुपर्छ भन्न चाहन्छु। आजको लागि यति नै भन्न चाहन्छु। सचिन बाबु, तिमीलाई तिम्रो स्वर्गमा बास होस्, यही नै भन्छु म यहाँबाट। Okay, bye.